हेलो हेलो, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा। आजको हाम्रो यात्रा भैरवस्थान हुँदै पाल्पाको विभिन्न ठाउँमा हुनेछ। यसै आशा छ हजुरहरूलाई यो भ्लग मनपर्छ भनेर। Please enjoy.
परमेश्वरले भनेपछि मान्छे
कहाँ रहेछ ऐसुलु?
सीमा समाप्त।
वार्ड नम्बर 4 को बाहुन डाँडा।
ल आयो, बाहुन डाँडा आयो।
जङ्गीहरू बस्थे होला।
बाटो पुरै बनाउनु पर्छ यसो भत्काएर। त्यहाँ दुईवटा गाडी बाटो गाह्रो। यस्तो राम्रो राम्रो जान्छ कि।
बोरामा हालेर माटो।
हेर्नु न। ठुलो।
नलाग्ने। एकचोटि सिधा गर्नु है, उ त्यहाँ नपुग्दासम्म।
खुट्टा छोडिदिनु, मसँग। अगाडि गर्नु, अझै अगाडि। हजुर, छोडिदिनु, मसँग छ हजुर।
छोडिदिउँ।
हजुरले पनि खुट्टा माथि
गर्नु। खुट्टा माथि। ल, खुट्टा माथि गर। ल, ल, यता।
हाँस्न।
रेडी?
ल, रेडी हुनुहुन्छ नि?
रेडी, रेडी।
ओके, ल, ओके।
ल, खुट्टा माथि गर।
उनको भी हमसे मोहब्बत हो, जरूरी तो नहीं एक सी दोनों की।
Next visit Palpa दरबार। पाल्पा दरबार म्युजियममा हामीले करुवा कसरी बनाइन्छ त्यसको प्रोसेसहरू अनि यहाँनिर विभिन्न राजाको पालादेखिको सामानहरू पनि हामीले देख्न पायौँ। यहाँनिर विभिन्न कल्चरहरू, थारू समुदाय, आर्य समुदाय, मगर समुदायहरूको कल्चरहरू पनि राम्ररी सजाएर राखेको थियो, जहाँ हामीले धेरै नै नलेज पाउँछौँ, होइन। यहाँ भिजिट गर्नु एकदमै फ्रुटफुल लाग्यो हामीलाई। यसै गरेर हरेक रुममा चाहिँ नि डिफ्रेन्ट डिफ्रेन्ट कल्चरहरू, डिफ्रेन्ट डिफ्रेन्ट भ्यालुहरू भएको सामानहरू त्यहाँ राखिएको थियो, जुन हामीलाई साह्रै नै मन पर्यो। मेरो छोरीहरूलाई पनि धेरै मन पर्यो। We enjoy here a lot. यस्तै हेर्दै जाँदा हजुरहरूले यहाँनिर यति राम्रो राम्रो पेन्टिङहरू पनि देख्न सक्नुहुन्छ। त्यस्तै गरेर यहाँ यी थारू समुदायका विभिन्न विभिन्न प्रकारका सामानहरू युज गर्ने, होइन, आफ्नो दैनिक जीवनमा युज गर्ने सामानहरू पनि के कसरी बनाइन्थ्यो भनेर पनि यहाँ पौराणिक कालका औजारहरू राखिएका थिए, जुन हेर्दा हामीलाई चाहिँ नि एकदमै राम्रो लागिरहेको थियो। अनि यस्तै गर्दै हामी इच एन्ड एभ्री रुममा घुम्दै घुम्दै गइरहेको थियौँ। अनि यहाँनिर एउटा चाहिँ नि ठुलो यो चाहिँ नि कराही रहेछ, जसमा चाहिँ नि घिउ बनाइँदो रहेछ है। अनि यिनीहरू सबै चाहिँ नि विभिन्न कलाकृतिहरू है, हस्तकलाका सामानहरू पनि राखिएको थियो। अर्को रुममा चाहिँ नि हामीले अर्को कोठामा पनि हामीले धेरै राम्रो राम्रो कुराहरू देख्न पायौँ। यहाँ हेर्नुहोस् न, यो ल सल्लाहको त्यो भेडीबाट पनि कति राम्रो मूर्तिहरू बनाइराखेको थियो। यसपछि हामी अर्को रुम। यसैको साथ हाम्रो यात्रा पनि यहीँ समाप्त भयो। धन्यवाद।